हेलो हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ। ओके, नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन क्लासमा सबैलाई स्वागत छ। हामी आज पनि शिक्षालाई मुख्य केन्द्रबिन्दुमा राखेर एजुकेसन फिडब्याक डे 32 लिएर तपाईँ सामु आएका छौँ। ल, सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम, आराम सन्चै हुनुहुन्छ? के छ तयारी, कस्तो गर्दै हुनुहुन्छ? माध्यमिक तहको विज्ञापन भइसकेको परिप्रेक्ष्यमा तपाईँहरूको माध्यमिक तहको तयारी राम्ररी गर्दै हुनुहुन्छ होला। साथीहरूले पढाइ सेवामा जोइन भएर आफ्नो क्लासहरू आजै सेभ गर्नुहोला। तपाईँलाई चाहिँ पढाइ सेवामा आदरणीय Rukesh sir, Padam sir, Suresh sir, म लगायतको टिमबाट चाहिँ हामीले शिक्षा खण्डलाई तपाईँले ओभरअल हेर्ने गरी चाहिँ क्लासहरू गरिरहेका छौँ। हामीलाई तपाईँहरूले फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पढाइ सेवामा जोइन गर्नको लागि स्क्रिनमा दिएको नम्बरमा 9767487115 मा तपाईँले कन्ट्याक्ट गरेर आउनु होला है साथीहरू। ल ओके, रुकेश सर क्लास हुन्छ बिस्तारै, अलि पछाडि हुन्छ, अहिले चाहिँ भइरहेको छैन है, सर क्लास पनि हुन्छ। ल फेरि पनि सबैलाई स्वागत गर्न चाहन्छु। हामी आजको लागि ल सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। तपाईँले हामीलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गरिदिनु होला है। र जुमबाट पनि लाइभ हेर्दै हुनुहुन्छ हामीलाई साथीहरूले। ल ठिक छ, आउँदै हुनुहुन्छ सुकेश सर, बिस्तारै आउनुहुन्छ है। अब यस्तो नि त हाम्रो टपिक वाइज बाँड्ने हो, अनि त्यो पछाडि क्लास हुन्छ। ल हेर्नुहोस् त, आजको लागि फर्स्ट क्वेसन के रहेछ। प्रथम प्रश्न नम्बर 1 आयो स्क्रिनमा। सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। ल ओके, धन्यवाद, गुड इभिनिङ, स्वागतम साथीहरूलाई। ओके, ल सबै साथीहरूले कमेन्ट गरिदिनु है। मानव विकासको शैशवावस्थालाई किन अन्तरिम अवस्था, ट्रान्जिसनल पिरियड भनिन्छ? ल ओके, यो अवस्थामा बच्चा धेरै रुने भएकोले, फर्स्ट अप्सन। यो अवस्थाले गर्भभित्रको वातावरण र बाहिरको वातावरणलाई जोड्ने भए हुनाले, बच्चाको शारीरिक वृद्धि तीव्र हुने हुनाले, बच्चाले बोल्न सिक्ने हुनाले। ल तपाईँहरूको समय सुरु भयो। साथीहरूले 1 ABCD लेखेर सही गरिदिनु होला है त। ल सबै साथीहरूले हामीलाई फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ, जुमबाट पनि लाइभ हेर्दै हुनुहुन्छ। साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरेर सहयोग गर्नुहोला। जति ज्ञान बाँडे उति बढ साथीहरू है। तपाईँहरूले फेसबुकमा सेयर गरेर, विभिन्न ग्रुपहरूमा सेयर गरेर कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। ओके, ल महेश कुमार इन्फिनिक्स अर्थ लेख्नुभयो, पदम। म जुमबाट अलिअलि कमेन्ट साथीहरूको हेर्दैछु है अहिले चाहिँ। ओके, मानव विकासको शैशवावस्थालाई हामी इन्फान्सी पिरियड भनेर भन्छौँ, राइट? इन्फान्सी पिरियड भनिन्छ। ओके, इन्फान्सी पिरियडलाई किन, शैशवावस्थालाई किन इन्फान्सी पिरियड अथवा ट्रान्जिसनल पिरियड भनिन्छ? क्लियर हुनुपर्ने साथी के भयो त? एकदमै क्लियर हुनुपर्ने हो। हाम्रो यहाँ त क्लियर छ, तपाईँको त्यहाँ के भइरहेछ एकपटक हेर्नु होला है। हाम्रो यहाँबाट क्लियर गइरहेको छ। ल क्लियर छ सीताले मगर, क्लियरै हुनुपर्ने जस्तो लाग्छ मलाई पनि। क्लियर चाहिँ क्लियरै हो जस्तो लाग्छ है। ल चेक गरौँ यसको एन्सर के रहेछ, हेर्नु सबैले बोर्डमा हेर्नुहोस् त स्क्रिनमा। ल ए नम्बर एन्सर होइन, बी नम्बर है। B is the best answer. गर्भभित्रको इन्फान्सी पिरियड भने पछाडि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जन्मेदेखि 2 हप्तासम्मको अवधि हेर्नु है। जन्मेदेखि 2 हप्तासम्मको अवधिलाई शैशवावस्था भनिन्छ। हर्लकले के गरेकी छिन् भन्दाखेरि मानव विकासका 10वटा चरणहरूको बारेमा व्याख्या गरेकी छिन्। त्यो मध्येको एउटा के हो भन्दाखेरि इन्फान्सी, शैशवावस्था हो। बच्चा जन्मेदेखि 2 हप्तासम्मको अवस्थालाई चाहिँ शैशवावस्था भनिन्छ। यो भनेको चाहिँ गर्भभित्र है लगभग 280 दिन एउटा बच्चा चाहिँ बसेको हुन्छ।
त्यहाँको इन्भाइरोमेन्ट र बाहिरको इन्भाइरोमेन्ट त फरक, बिल्कुल फरक हुन्छ नि। हो, त्यो दुईटाको चाहिँ के गर्नु पर्यो भन्दाखेरि बच्चाले समायोजन गर्नु पर्यो। त्यो समायोजन गर्ने जुन अवस्था छ त्यसलाई के साथी के भनियो? ट्रान्जिसनल पिरियड भनियो। ठिक छ? ल केही छ भनेदेखि साथीहरूले भन्नु है। नवजात है, यसलाई हामी शैशवावस्था भन्छौँ। ओके, ल जन्मेदेखि 2 हप्तासम्मलाई शैशवावस्था भनिन्छ। तपाईँले यसको विशेषताहरू के हेर्नु भएको छ? तपाईँहरूले विशेषताहरू हेर्नुहोस् त के हुन्छ विशेषता। लग जस्तै धेरै रुने बच्चाहरू है, यो बेलामा चाहिँ धेरै रुने हुन्छ। ओके, बच्चाहरू के गर्छन्? एकदम धेरै रुन्छन् है। नवजात भन्नुभयो, यो चाहिँ शैशवावस्था है त, इन्फान्सी भन्छ यसलाई। ओके, शारीरिक वृद्धि, ठिक छ, शारीरिक वृद्धि यो अवस्थामा चाहिँ शारीरिक वृद्धि भयो, ठिक छ। ल हेर्नु त, अब हामी यसको आज नेक्स्ट क्वेसन हेरौँ है त। ल यसलाई शैशवावस्था भनिन्छ, इन्फान्सी। अब जाउँ नम्बर 2 साथीहरू। ल नम्बर 2 हेर्नुहोस् त, नम्बर 2 प्रश्न के रहेछ? मनोविज्ञान शब्दको शाब्दिक अर्थ अनुसार लोगोसको अर्थ अध्ययन हुन्छ भने साइकको अर्थ के हुन्छ? ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। 2 को एबिसिडी, 2 को एबिसिडी सबैले कमेन्ट गरिदिनु होला, 2 लेख्नु होला है, 2 को एबिसिडी। ल लोगस साइकी, मनोविज्ञान शब्द चाहिँ दुईवटा, यसको शाब्दिक अर्थ भनेको चाहिँ हेर्नुहोस् त, लोगस साइकी, लोगसको अर्थ अध्ययन हुन्छ है। ल ठिक छ, धेरैले कमेन्ट गर्नुभएको छ, क्वेसन गल्ती छ भन्नुभयो। क्वेसन यस्तो हो साथी, त्यो चाहिँ इन्फान्सी भन्छ। इन्फान्सी भनेको चाहिँ अब काहीँ काहीँ चाहिँ तपाईँले चाहिँ फरक पनि भेट्न सक्नुहुन्छ है। त्यसको इङ्ग्लिस नेम चाहिँ इन्फान्सी हो है त। ओके, ल ल नम्बर 2 को आन्सर हेर्नुहोस् त के रहेछ? माइन्ड, मन, मन होइन, व्यवहार होइन, चेतना होइन, आत्मा हो। ओके, बेस्ट आन्सर मनोविज्ञान भनेको चाहिँ यसको शाब्दिक अर्थ लोगोस भनेको अध्ययन हुन्छ भने यसलाई साइकी भन्छ। साइकी तपाईँले पढ्दाखेरि साइकी भनेर पढ्नु होला, आत्मा भन्छ है त। साइकीको अर्थ आत्मा। अब यसको चाहिँ सिरियल के पढ्नुहुन्छ पढ्दाखेरि चाहिँ सुरुमा चाहिँ यसलाई आत्मा भनेर पढिन्थ्यो, आत्मा है, मनोविज्ञानलाई सुरुमा चाहिँ आत्मा भनिन्थ्यो, पछाडि मन बनियो, मन बनियो, अनि चेतना बनियो, राइट, चेतना बनियो, पछाडि व्यवहारको विज्ञान भनियो है त, व्यवहारको विज्ञान भनियो, राइट। बेबीहुड भन्नुभयो, ओके बेबीहुड, त्यो त इन्फेन्सी भने मैले, ल इन्फेन्सी ठिक छ, त्यसको त्यो नेपाली बिग्रेको होला, नभए यसलाई हामी इन्फेन्सी भनेर बुझौँ न है त। ल ओके, इन्फेन्सी भनेर बुझेँ मैले। ल नम्बर 3 मा साथीहरू, सिकाइको अन्तर्दृष्टि सिकाइ सिद्धान्त इन्साइटफुल लर्निङमा कोहलरले प्रयोग गरेको चिम्पान्जीको नाम के थियो? ल साथीहरूले कमेन्ट गर्नुहोस् त। नम्बर 3 को इन्फान्सी, सरी के इन्साइटफुल लर्निङ 3 को ABCD लेख्नु होला है, 3 नम्बर ABCD। ल के सिकाइको अन्तर्दृष्टि सिकाइ सिद्धान्त इन्साइटफुल लर्निङ थ्योरीमा कोहलरले प्रयोग गरेको चिम्पान्जीको नाम के थियो? सुल्तान, म्याक्स, चिम्पू, अल्बर्ट। एकदमै यो क्वेसन तपाईँलाई सजिलो लाग्छ होला है, क्वेसन इजी छ यो त, राइट। ओके, बीएडको साइकोलोजी छ भन्नुभयो, ओके साइकोलोजीमा छ, त्यही त हो नि साथीहरू सबै। ल हेरौँ एकपल्ट यसको आन्सर के रहेछ गरौँ। ल हेर्नुहोस् त, बेस्ट आन्सर सुल्तान है, यसको बेस्ट आन्सर भनेको सुल्तान हो, सुल्तान, राइट। अब कसले भन्दाखेरि कोहलरले, हेर्नुहोस् त, ल कोहलरले गरेको प्रयोग हो यो। बाँदरको नाम, चिम्पान्जीको नाम सुल्तान भन्छ, सुल्तान है, सुल्तान लेखौँ यसलाई, सुल्तान।
उनले के प्रयोग गरेका थिए? सुल्तानमाथि प्रयोग गरेका थिए, राइट? सुल्तानमाथि प्रयोग गरेका थिए। यसमा के गरिन्छ? एक बाकसको प्रयोग हुन्छ, बाकसको प्रयोग गरिन्छ, राइट? बाकसको प्रयोग हुन्छ। दोस्रो के प्रयोग हुन्छ? हेर्नुहोस् त, दोस्रो लौरोको प्रयोग हुन्छ, लौरोको प्रयोग गरिन्छ, लौरोको प्रयोग गरिन्छ। कोहलरले चाहिँ एउटा केजभित्र, पिँजडाभित्र उनले के गरेका थिए? ठाउँ ठाउँ बाकसहरू राखेका थिए, लौरोहरू राखिदिएका थिए। अनि के गर्यो भन्दाखेरि चाहिँ त्यो चिम्पान्जीले, त्यो भनेको सुल्तानले के गर्यो? बाकसमाथि बाकस खप्टिएर माथि राख्दै राख्दै उसले के गर्यो भन्दाखेरि माथि राखेको खानेकुराहरू खान। अलिक क्लियर भएन भन्नुभयो, क्लियर हुनुपर्ने के भयो त धर्मजी? अलि लजिकल चाहियो सर भन्नुभयो, लजिकल। ओके, ल हेर्नु त, के भयो, क्लियर छैन अलि। ल ओके, हेर्नुहोस् है, अझै अब चाहिँ क्लियर आउनुपर्ने हो, तपाईँले हेर्नुहोस् ल। ओके, ठिक छ, साउन्ड चेक गर्नुहोस् त, साउन्ड ठिक छ कि छैन? ओके, ल हस्। यो पछाडि यसमा के भएको थियो साथीहरू भन्दाखेरि चाहिँ उसको लक्ष्य हेर्नु है, लक्ष्य के थियो? त्यो लक्ष्य चिम्पान्जीको लक्ष्य भनेको केरा प्राप्त गर्ने थियो। हेर्नु है, केरा प्राप्त गर्ने थियो, केरा प्राप्त गर्ने थियो। चिम्पान्जीको लक्ष्य चाहिँ केरा प्राप्त गर्ने थियो। त्यस पछाडि अवरोध के थियो भन्दाखेरि उचाइ थियो। हेर्नु है, अवरोध के थियो? उचाइ थियो। अवरोध चाहिँ उचाइ थियो। त्यसै गरी तनाव, तनाव पनि थियो उसलाई चाहिँ। तनाव के थियो भन्दाखेरि चाहिँ समाधान केही पनि पाएन। अनि चिम्पान्जीले तनाव लिएको थियो। समाधान नपाउँदाखेरि, नपाउँदाको अवस्थामा है, नपाउँदाको अवस्थामा। ल ठिक छ, हेर्नुहोस् त, हामीले एउटा कुराबाट कति नयाँ कुरा सिकिरहेका छौँ। आजको लागि नम्बर 4 हेर्नु साथीहरू, 4 नम्बर आज क्लियर जुममा क्लियर छ है, र क्लियर हुनुपर्ने जस्तो लाग्छ। 4 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो। सिकाइको नकारात्मक स्थानान्तरण, नेगेटिभ ट्रान्सफर, नेगेटिभ ट्रान्सफर कुन अवस्थामा हुन्छ? ल के, नेगेटिभ ट्रान्सफर कुन अवस्थामा हुन्छ? साथीहरूले कमेन्ट गरिदिनुहोस् त ल, कुन अवस्थामा हुँदो रहेछ हेरौँ। जब अघिल्लो सिकाइले नयाँ सिकाइमा बाधा पुर्याउँछ, जब अघिल्लो सिकाइले नयाँ सिकाइमा मद्दत गर्दछ। त्यस पछाडि जब अघिल्लो सिकाइको कुनै प्रभाव पर्दैन, जब सिकाइ धेरै ढिला हुन्छ। ल ओके, साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त कुन चाहिँ एन्सर सही रहेछ। सिकाइमा negative transfer, positive transfer, zero transfer भन्ने तीन थरीको ट्रान्सफरहरू हुन्छ। पोजिटिभ, नेगेटिभ र जेरो भन्ने हुन्छ है त। तीन थरीको ट्रान्सफर हुन्छ। अब यसले चाहिँ कुन चाहिँ ट्रान्सफरलाई को कुरा गरेको रहेछ, हामी एकपटक यसको एन्सर हेरौँला। यसको सही विकल्प के रहेछ एकपटक हेर्नु। सबैले अघि कमेन्ट गर्नुभएको छ, तपाईँहरूको एन्सर मलाई लाग्छ सही जस्तो लाग्छ। एकपटक चेक सिस्टमबाट चेक गर्छ, हेर्नुहोस् त के रहेछ। ए, बी, सी र डी। The best answer भनेको ए एन्सर सही है साथीहरूलाई। हेर्नुहोस् त कस्तो रहेछ, अघिल्लो सिकाइले नयाँ सिकाइमा बाधा पुर्यायो कि। नामै हेर्नुहोस् त के छ, नेगेटिभ छ नि, नेगेटिभ। हेर्नुहोस् त ट्रान्सफर चाहिँ ओके, नलेज ट्रान्सफर तीन प्रकारका हुन्छन्। एउटा पोजिटिभ हुन्छ, हेर्नु है पोजिटिभ हुन्छ। दोस्रो चाहिँ नेगेटिभ हुन्छ, ओके नेगेटिभ हुन्छ, NEGATIV negative हुन्छ, राइट। ल नेगेटिभ हुन्छ। तेस्रोमा जेरो हुन्छ, ल जेरो ट्रान्सफर हुन्छ है त, जेरो ट्रान्सफर। यो भने के हो साथी हो भने नि, पोजिटिभ भने के हो, पहिलो तत्त्वले, पहिलो सिकाइले दोस्रो सिकाइलाई चाहिँ के गर्यो भन्दाखेरि सहयोग गर्यो। जस्तै साइकल चलाइरहेको मान्छेले मोटरसाइकल चलाउन सक्यो भने त्यो चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको लागि के भयो, पोजिटिभ भयो है त, पोजिटिभ भयो। त्यसै गरी नेगेटिभ भनेको कस्तो त भन्दाखेरि चाहिँ नेगेटिभ भनेको तपाईँको चाहिँ अघिल्लो आइसकेको छ, हेर्नुहोस् त, अघिल्लो सिकाइ। जस्तै तपाईँले कोरियन ल्याङ्ग्वेज सिक्नु भएको छ, तपाईँले चाहिँ अब जापानिज ल्याङ्ग्वेज सिक्न आँट्नु भयो, सिक्दै हुनुहुन्छ भने पछाडि त्यो अवस्थामा चाहिँ तपाईँलाई के गर्छ, एउटा एउटा सिकाइले अर्को सिकाइलाई बाधा पुर्याउँछ। तर जब कुनै एउटा सिकाइले, पहिलेको सिकाइले दोस्रो सिकाइलाई कुनै पनि प्रभाव पर्दैन, फरक पर्दैन, असर पनि गर्दैन, सहयोग पनि गर्दैन भने त्यसलाई चाहिँ जेरो है, जेरो ट्रान्सफर भनिन्छ। ल ओके, अब जाउँ नेक्स्ट क्वेसन आजको लागि नम्बर 5 हेर्नुहोस् त। हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? ल साथीहरूले सबैले कमेन्ट गरिदिनुहोस् त, कमेन्ट गरिदिनु होला। 4 को 5 को एबिसिडी साथीहरू, 5 नम्बर आइसक्यो स्क्रिनमा। साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। 5 को हिल्डा टावाको अनुसार पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो भनेर क्वेसन आएको छ। ल आवश्यकताको पहिचान, उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट, सिकाइ अनुभवको सङ्गठन। ओके, ल कुन रहेछ पाठ्यक्रम विकासको चरणहरू? पहिलो अप्सन, ओके, पहिलो आवश्यकताको पहिचान। ल दोस्रो भने पछाडि कुन आयो? प्राय सबैको चाहिँ ल एउटै एन्सर हेरिसकेँ मैले, ठिक छ, सबैको एन्सर मिलेको छ। धन्यवाद साथीहरू सबैलाई। ओके, ल म यसको सिस्टमबाट एन्सर गर्छु। हेर्नुहोस् त, आवश्यकताको पहिचान यो त 1 नम्बरमा पर्छ। 2 नम्बरमा के पर्यो? उद्देश्यको निर्धारण पर्यो, विषयवस्तुको छनौट, सिकाइ अनुभवको सङ्गठन। ल चेक गरौँ, अब सिस्टमेटिक लेखौँ। ल नम्बर 1 मा हेर्नुहोस् के हो। नम्बर 1 मा यो आयो है, आवश्यकताको पहिचान आयो। पहिला चाहिँ पाठ्यक्रम चाहिन्छ भनेर चाहिँ आवश्यकताको पहिचान गर्नु पर्यो। 2 मा के गर्नु पर्यो? उद्देश्यको निर्धारण चाहियो है त, उद्देश्यको निर्धारण चाहियो। यो 1 नम्बरमा पर्यो, यो 2 नम्बरमा पर्यो, ठिक छ। विषयवस्तुको छान्ने काम कहाँ पर्यो भन्दाखेरि चाहिँ नम्बर 3 मा पर्यो। विषयवस्तुलाई छान्ने काम, छनौट गर्ने काम 3 नम्बरमा पर्यो, ठिक छ। 4 मा के पर्यो भन्नु त? अब 4 मा विषयवस्तुको के गर्नु पर्यो? सङ्गठन गर्नु पर्यो। 4 लेखा छैन यहाँ। ल विषयवस्तुको सङ्गठन चाहियो है त, विषयवस्तुको सङ्गठन पर्यो है त। अब के गर्नु पर्यो? 4 पछाडि सिकाइ अनुभव चाहियो नि। हेर्नुहोस् अब यहाँ सिकाइ अनुभव भने पछाडि यो कतिमा गयो? 5 नम्बरमा गयो। सिकाइ अनुभवको छनौट भनेपछि 5 नम्बरमा गयो है त। 6 नम्बरमा छनौट, पहिला यसो गर्नु पर्यो है साथीहरू, यो चाहिँ 4 5 परेन, यो 5 मा के छ भन्दाखेरि सिकाइ अनुभवको छनौट गर्ने है त। अनि बल्ल के गर्ने? यो 6 नम्बरमा पर्यो सङ्गठन। 7 मा के पर्यो हेर्नुहोस् त, मूल्याङ्कन पर्यो है त। 7 नम्बरमा मूल्याङ्कन। ल यसरी हिल्डा टावाका अनुसार पाठ्यक्रम विकासका विभिन्न चरणहरू तयार पारिएको छ। ल आजको लागि नम्बर 6 प्रश्न, बाल केन्द्रित शिक्षा चाइल्ड सेन्टर एजुकेसनका प्रवर्तक कसलाई मानिन्छ? ल साथीहरू सबैले कमेन्ट गर्नुहोला। ल के बाल केन्द्रित शिक्षा चाइल्ड सेन्टर एजुकेसनका प्रवर्तक कसलाई मानिन्छ? John Adams, Jean Jacques Rousseau, Skinner, Thorndike. ल के थर्नडाइक कुन हो साथीहरू कमेन्ट गर्नुहोस् त। बाल केन्द्रित शिक्षा चाइल्ड सेन्टर एजुकेसन, चाइल्ड सेन्टर एजुकेसनका प्रवर्तक कसलाई मानिन्छ? John Adams, Jean Jacques Rousseau, र John Adams, Jean Jacques Rousseau, Skinner, Thorndike. ल बाल केन्द्रित शिक्षा। ल ओके ठिक छ, धन्यवाद सबैलाई।
सबैको कमेन्ट सही हेरिसकेँ मैले। बेस्ट एन्सर भनेको जिन ज्याक रुसो। ल, Jean Jacques Rousseau is the best answer. अब हेर्नुहोस् त के गरेका थिए जिन ज्याक रुसोले आफ्नो पुस्तक, एउटा पुस्तक तयार पारे है। जिन ज्याक रुसोले एउटा पुस्तक तयार पारे। उनले पुस्तकमा के उल्लेख गरेका छन् भन्दाखेरि चाहिँ पुस्तकमा चाहिँ उनले शिक्षा बालकका लागि हुनुपर्छ है। ओके, शिक्षा बालकका लागि हुनुपर्छ, शिक्षा बालकका लागि हुनुपर्छ, बालकका लागि हुनुपर्छ, शिक्षा बालकका लागि हुनुपर्छ भनेर चाहिँ एउटा क्रान्तिकारी उनको त्यो बेलाको लागि चाहिँ एउटा क्रान्तिकारी विचार भयो। त्यो क्रान्तिकारी उनले विचार प्रस्तुत गरे, बालक शिक्षाका लागि होइन भन्ने खालको है त। अझै बालक शिक्षाका लागि होइन। ओके, ल, बालक शिक्षाका लागि होइन, शिक्षाका लागि होइन भन्ने चाहिँ उनले तर्क प्रस्तुत गरे। ठिक छ, यो कसले भनेको रहेछ? जिन ज्याक रुसोले। अब हेर्नुहोस् त जोन एडम्सले भनेअनुसार जोन एडम्सको हेर्नुहोस् त, जोन एडम्सले चाहिँ शिक्षामा योगदान के हो त भन्दाखेरि चाहिँ शिक्षालाई दुईमुखी प्रक्रिया भन्ने उनले चाहिँ है त, शिक्षालाई दुईमुखी प्रक्रिया भन्दै जोन एडम्सले। यसरी आएर यहाँ जिन ज्याक रुसोको आइहाल्यो। स्किनरले त के गरिदिए भन्दाखेरि चाहिँ कार्यपरक सिकाइ सिद्धान्तको प्रतिपादन गरे है। कार्यपरक सिकाइ सिद्धान्तको के भन्छ चाहिँ सिकाइ सिद्धान्तको प्रतिपादन गरे। त्यसै गरी थर्नडाइकले के गरे भन्दाखेरि उनलाई चाहिँ थर्नडाइक भनेको शिक्षा मनोविज्ञानका पिता भनिन्छ। थर्नडाइकलाई शिक्षा मनोविज्ञानको पिता भनिन्छ, राइट? मनोविज्ञानको पिता है त। मनोविज्ञान मात्रै होइन, फेरि शिक्षा मनोविज्ञानको पिता भनेर भन्यो भने तपाईँले एन्सर के लेख्नुहुन्छ? थर्नडाइक लेख्नुहुन्छ है। ठिक छ, हेर्नुहोस् त। ल, आजको लागि नम्बर 7, त्योभन्दा अगाडि हेर्नुहोस् त। तपाईँ सबैले हामीलाई फेसबुक मात्र लाइभ हेरेको साथीहरू, हामीले जुममा पनि क्लास गरेका छौँ आजबाट, जुममा प्लस फेसबुक लाइभ भइरहेको छ। साथीहरूले पढाइ सेवामा जोइन भएर माध्यमिक तहको, आधारभूत तहको विशेष अनलाइन तयारी कक्षाहरू लिन सक्नुहुन्छ है। त्यसै गरी नायब सुब्बा खरिदारको विशेष अनलाइन तयारी कक्षाहरू भइरहेको छ। तपाईँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो सिट आजै सुरक्षित गर्नुहोला है त। ल ओके साथीहरू, नेक्स्ट क्वेसन हेरौँ के रहेछ आजको लागि। अब नम्बर 7, शिक्षक निर्देशिका। विलियम जेम्स लेख्नु तपाईँले, विलियम जेम्स होइन, इएल थर्नडाइक है, उनलाई मानिन्छ। ल, शिक्षक निर्देशिका हेर्नुहोस् त, मुख्य उद्देश्य के हो? साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। शिक्षा निर्देशिकाको, शिक्षक, सरी शिक्षा होइन, शिक्षक निर्देशिका है। ल ओके, शिक्षक निर्देशिका टिचर्स गाइडको मुख्य उद्देश्य विद्यार्थीलाई गृह कार्य दिनु, शिक्षकलाई शिक्षण क्रियाकलाप सञ्चालन गर्न प्राविधिक सहयोग गर्नु, विद्यालयको प्रशासन चलाउनु, परीक्षाको नतिजा प्रकाशन गर्नु। ल ओके, ल सबैको एन्सर सही छ, धन्यवाद सबैलाई। चेक गरौँ answer. Number A, B is the best answer है। बी भनेको चाहिँ बेस्ट एन्सर। शिक्षक निर्देशिका, शिक्षक निर्देशिकालाई शिक्षकको सहयोगी पनि भनिन्छ है, सहयोगी पनि भनिन्छ। यो शिक्षकको सहयोगी हो। शिक्षक निर्देशिकाले के गर्छ त भन्दाखेरि त्यस पछाडि यसले शिक्षण विधिको नम्बर 1 हेर्नुहोस् है, शिक्षण विधिको छनौट गर्छ। हेर्नुहोस् है, शिक्षण विधिको छनौट गर्छ। 2 नम्बरमा यसले के गर्छ? शैक्षिक सामग्री वा शिक्षण सामग्रीको छनौट गर्छ। शिक्षण सामग्रीको छनौट गर्न सहयोग गर्ने साथीहरू है, फेरि छनौट गर्न सहयोग गर्ने यसले चाहिँ नामै के छ? शिक्षक निर्देशिका, यसले सहयोग गर्ने। ठिक छ। रुकेश सर क्लास पछाडि हुन्छ है, रुकेश सर क्लास हुन्छ एकदम, नहुने कुरै छैन है, उहाँ क्लास मजाले हुन्छ। हाम्रो यो अहिले मात्र अहिले हाम्रो यो क्लास भएको होइन, यो भनेको त फिडब्याक क्लास भइरहेको छ हाम्रो अहिले। ओके, यो मात्र फेसबुकमा भएको छ, आजबाट हाम्रो जुममा नै भएको हो। ठिक साथीहरू, ल ओके, ठिक छ। त्यस पछाडि हेर्नुहोस् त 3 नम्बरमा मूल्याङ्कनको आधार भन्नुभयो। मूल्याङ्कनको आधार प्रदान गर्नको लागि मूल्याङ्कनको आधार हेर्नुहोस् है, आधार प्रदान गर्ने काम कसले गर्छ भन्दाखेरि शिक्षक निर्देशिकाले गर्छ। नेक्स्ट हेर्नुहोस् त नम्बर 8 आजको लागि। ल नम्बर 8, संवेगात्मक बुद्धिमत्ता, इमोसनल इन्टेलिजेन्स शब्दको पहिलो प्रयोगकर्ता को हुन्? साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त। नम्बर 8 पुग्ने साथीहरू हामी आजको लागि 8 नम्बर प्रश्नको सही उत्तर कुन हुन्छ होला तपाईँहरूले कमेन्ट गरिदिनु होला है त। 8 नम्बर प्रश्न, Daniel Goleman, Ben Pear, Howard Gardner, Peter Salovey. Okay, the best answer, what is the best answer? कति बजेबाट होइन, उहाँको क्लास सुरु भएको छैन, क्लास सुरु तपाईँलाई भनौँला हामी। ल सायोमी कति बजेबाट भन्ने अहिले क्लास भएको छैन, फिक्स भएको छैन है त। ल सबभन्दा पहिला हामी हेर्छौँ अहिले संवेगात्मक बुद्धिमत्ता शब्दको पहिलो प्रयोगकर्ता को हुन् त? हेर्नु है, डेनियल गोलम्यान, ठिक छ, Ben Pear, Howard Gardner, Peter Salovey. ल Okay, the best answer check गरौँ कुन आन्सर सही छ। Daniel Goleman, Ben Pear, Howard Gardner, Peter Salovey. ल धेरैले अलि मिस्टेक कमेन्ट गर्नुभएको थियो। B is the best answer. Ben पेयरलाई चाहिँ के मानिन्छ भन्दाखेरि संवेगात्मक बुद्धिमत्ता प्रयोग गर्ने, शब्द प्रयोग गर्ने पहिलो व्यक्ति प्रयोगकर्ता भनेर मानिन्छ है त। ठिक छ। ल अब हेर्नुहोस्, डेनियल गोलम्यानले के भनिन्छ त भन्दाखेरि उनले चाहिँ यसलाई के गरे भन्दाखेरि विश्वव्यापी है व्यापी बनाउने कार्य चाहिँ यिनले गरे। डेनियल गोलम्यानले विश्वव्यापी बनाउने कार्य डेनियल गोलम्यानले गरे है। त्यस पछाडि हावर्ड गार्डनरले बहुबौद्धिकताको बारेमा उनले व्याख्या गरिदिए, राइट। बहुबौद्धिकताको बारेमा व्याख्या गरे कसले भन्दाखेरि हावर्ड गार्डनरले है, हावर्ड गार्डनरले। ठिक छ। ल त्यसै गरी पिटर सालोभी भनेको चाहिँ, ल पिटरको बारेमा खासै धेरै कुरा छैन। ल नेक्स्ट क्वेसन जाउँ हामी आजको लागि नम्बर 9, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ कक्षा 4-12 हेर्नुहोस् त, 4-12 मा कुन मूल्याङ्कन पद्धति अपनाउने व्यवस्था छ? 4-12मा, 4-12मा कहिले भन्नुभयो तपाईँले? के भन्नुभएको शब्द भने हो कि? ल 5542 शब्द भन्नुभएको हो कि के भन्नुभएको, कहिले लेख्नु भएको छ? बेन पेयरले चाहिँ 1985मा प्रयोग गरेका हुन् शब्द है, पहिलो पटक 1985मा इमोसनल इन्टेलिजेन्स शब्दको प्रयोग गरेका थिए है त। र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 4-12मा मूल्याङ्कन पद्धति कुन रहेको छ? निरन्तर, अक्षराङ्कन, अङ्कन, श्रेणी विभाजन। हेर्नुहोस् त, अहिलेको लागि यो इम्पोर्टेन्ट क्वेसन हुन सक्छ। ल NCF 2076 अनुसार सधैँ सबैले कमेन्ट गरिदिनु होला।
ओके, ल ठिक छ। 9 को बी भन्नुभयो। ओके, 9 को बी नै जस्तो लाग्छ मलाई पनि, एकपटक हेर्नुहोस् है कुन चाहिँ हो। ओके, the best answer भनेको अक्षराङ्कन हो। अक्षराङ्कन भनेको लेटर ग्रेडिङ सिस्टम भन्छ यसलाई अङ्ग्रेजीमा, राइट? लेटर ग्रेडिङ सिस्टम भन्छ है, लेटर ग्रेडिङ सिस्टम भन्छ। यो निरन्तर मूल्याङ्कन भनेको क्यास भन्छ, कन्टिन्युस एसेसमेन्ट सिस्टम भन्छ। अङ्कनवाला सिस्टम छैन, श्रेणीविभाजन हाम्रो गरिएको छैन। नर्मल्ली के छ भन्दाखेरि अहिले 1-3 मा चाहिँ क्यास चलिरहेको छ, क्यास है, 1-3 मा क्यास चलिरहेको छ। 4 देखि 12 सम्म चाहिँ 4 देखि 12 लेटर ग्रेडिङ सिस्टम छ, letter grading system, right, letter grading system भइरहेको छ। कक्षा 4 मा नै लेटर ग्रेडिङ, ओके, त्यही लेखिरहेको छु मैले, 4 भनिरहेको छु मैले है तपाईँलाई। लेटर ग्रेडिङ सिस्टम छ। अब लेटर ग्रेडिङ सिस्टममा कुन कुन छ हेर्नु है त। निरन्तर भनेकै क्यास हो है साथीहरू। ल निशा रावल, अब ए प्लस छ A, B plus B, C plus C, D र एनजी, यसरी चाहिँ के गरिएको छ, अङ्कको ठाउँमा चाहिँ अहिले के गरिएको छ भन्दाखेरि लेटर ग्रेडिङ सिस्टम गरिएको छ। तपाईँलाई के गरिएको छ फेरि 4 देखि 8 सम्म चाहिँ 50% हेर्नु है, 50% के हुन्छ भन्दाखेरि इन्टर्नल हुन्छ, इन्टर्नल, राइट, इन्टर्नल हुन्छ। 50% चाहिँ तपाईँ फाइनल एक्जाम हुन्छ। त्यसै गरी 9 टु तपाईँको 12 चाहिँ फेरि के हुन्छ भन्दाखेरि 25% मात्रै इन्टर्नल हुन्छ। सबै विषयहरूमा इन्टर्नल एक्जाम लिइन्छ, 25% चाहिँ इन्टर्नल एक्जाम हुन्छ है। ल ओके, हेर्नुहोस् त आजको लागि नम्बर 10 प्रश्न स्क्रिनमा आइसक्यो र सबैले कमेन्ट गरिदिनु होला। 10 नम्बर प्रश्न, विद्यालयमा विद्यार्थी अभिलेख अन्तर्गत पर्ने सञ्चित अभिलेख कम्युलेटिभ रेकर्डमा के समावेश हुन्छ? विद्यार्थीको दैनिक हाजिरी मात्र, विद्यार्थीको पारिवारिक, शैक्षिक, व्यक्तिगत विकासको क्रमिक विवरण, शिक्षकको योग्यता विवरण, विद्यालयको आर्थिक प्रतिवेदन। ल सबैले कमेन्ट गरिदिनु होला कुन चाहिँ एन्सर बेस्ट रहेछ है त। ओके, ल सबैको एन्सर सही छ। म यसको सिस्टमबाटै एन्सर चेक गर्छु। ल कुन चाहिँ एन्सर सही रहेछ हामी एकपटक हेरौँ यसलाई। विद्यार्थीको हाजिरी मात्र हुने कुरै होइन, त्यो त हाजिरी कपीले गरिहाल्छ नि होइन, अरू के गर्नु पर्दैन। विद्यार्थीको पारिवारिक, शैक्षिक, व्यक्तिगत विकासको क्रमिक विवरण हुन्छ, शिक्षकको योग्यता विवरण, विद्यालयको आर्थिक प्रतिवेदन पनि यो अन्तर्गत पर्दैन। अब हामी एकपटक हेरौँ त के रहेछ सञ्चित अभिलेख भने के हो साथीहरू। हेर्नुहोस् त, सञ्चित अभिलेख दुई लाइन हेरौँ है त। सञ्चित अभिलेखको बारेमा हामी कुरा गरौँ। सञ्चित अभिलेख भने के हो हेर्नुहोस् त। सञ्चित अभिलेख भनेको चाहिँ विद्यार्थीको पारिवारिक, पहिला चाहिँ कति कक्षा पढ्छ, कक्षा है, घर परिवारको अवस्था, घर परिवारको अवस्था, यी सबै कुराहरू रेकर्ड गरेर राख्ने, उसको हरेक क्रियाकलापहरूको पारिवारिक, शैक्षिक है त, जन्ममिति, ठेगाना, राइट। ल जन्ममिति, ठेगाना है, सबै कुराहरू, बुवाको नाम, आमाको नाम, यी हरेक कुराहरू रेकर्ड गरेर राख्ने, व्यक्तिगत विवरणहरू, पारिवारिक विवरणहरू, धर्म, संस्कृति, परम्परा के मान्छ, कस्तो गर्छ, कस्ता क्रियाकलापमा संलग्न हुन्छ, यी सबै कुराहरू रेकर्ड गरेर राख्ने, ठिक छ। हो, त्यो भयो। शैक्षिक, शारीरिक कुरा, उचाइ के छ हैन, तौल के छ, शारीरिक अपाङ्गता छ कि छैन, धेरै कुराहरू चाहिँ के गरिन्छ भन्दाखेरि सञ्चित अभिलेखमा समावेश गरेर राखिन्छ। ल ओके, तपाईहरुले केही छ भने कमेन्ट गर्नु होला है त। नम्बर 11 मा गयौँ हामी। गुणस्तरीय शिक्षाको परिभाषामा प्रोसेस प्रक्रिया अन्तर्गत तलको मध्ये कुन पर्दछ? भौतिक, विद्यार्थीको अन्तिम ग्रेड, शिक्षक सिकाइ क्रियाकलाप, पाठ्यपुस्तक। ल साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् त कुन चाहिँ एन्सर बेस्ट एन्सर हो। यी मध्येको बेस्ट हेर्नु है साथीहरूले, यो मध्येको बेस्ट। 11 को एबिसिडी।
ल, गुणस्तरीय शिक्षा भनियो भौतिक पूर्वाधार, विद्यार्थीको अन्तिम ग्रेड, शिक्षण सिकाइ क्रियाकलाप, पाठ्यपुस्तक। कुन चाहिँ सही एन्सर छ तपाईहरुले कमेन्ट गर्नुहोला। ल हेर्नु है, गुणस्तरीय शिक्षाको इनपुट हुन्छ, प्रोसेसिङ हुन्छ, आउटपुट हुन्छ, राइट? इनपुट के हुन्छ, प्रोसेसिङ के हुन्छ, आउटपुट के हुन्छ, हामी एकछिन लेखौँला अहिले है। ल अब एकछिनमा पछाडि एन्सर चेक गर्नु साथीहरू। हेर्नुहोस् त, भौतिक पूर्वाधार त इनपुट हुनुपर्छ, अन्तिम ग्रेड भनेको के हो, आउटपुट निस्किनु पर्यो, पाठ्यपुस्तक भनेको के हो, इनपुट हुनु पर्यो। त्यसैले शिक्षण सिकाइ क्रियाकलाप के रहेछ त भन्दाखेरि चाहिँ साथीहरू के रहेछ, प्रोसेस, प्रक्रिया रहेछ। अब हेरौँ है, गुणस्तरीय शिक्षाको लागि के के इनपुट गर्नुपर्छ। हेर्नुहोस् त, इनपुट के चाहियो भन्नुहोस् त, भौतिक पूर्वाधार चाहियो पहिला, होइन र? भौतिक पूर्वाधार चाहियो। भौतिक पूर्वाधार भयो भने बल्ल तपाईलाई के हुन्छ, अरू कुराहरू गर्न तपाई सक्नुहुन्छ। अर्को मानवीय स्रोत चाहियो, होइन? यो भने के हो, दक्ष शिक्षक चाहियो नि त, राइट? मानवीय स्रोत चाहियो। मानवीय स्रोत पछाडि पाठ्यक्रम चाहियो, राइट? पाठ्यक्रम चाहियो, पाठ्य सामग्री चाहियो, पाठ्य सामग्री चाहियो। यी सबै के हुन् त भन्दाखेरि इनपुट गर्ने है। त्यस पछाडि प्रोसेसिङपट्टि जान्छौँ हामी। अब दोस्रो नम्बरमा हेर्नुहोस् त, प्रोसेसिङ भने के हो त, प्रोसेसमा जान्छौँ हामी। यही छ एउटा प्रोसेसको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप। ल, शिक्षण सिकाइ क्रियाकलाप गर्नु पर्यो, सिकाइ क्रियाकलाप दोस्रोमा गयो है, क्रियाकलाप गयो। अरू कमेन्ट गर्नुहोस् त के हुँदो रहेछ त। शिक्षण सिकाइ क्रियाकलाप भन्दा बाहेक अरू के हुन्छ भन्नुहोस् त। ल, शिक्षण सिकाइ क्रियाकलाप भन्दा बाहेक के हुन्छ अरू? कक्षा व्यवस्थापन, विद्यालय प्रशासन है, अर्को पनि हुन्छ धेरै। कक्षा व्यवस्थापन हुन्छ, कक्षा व्यवस्थापन, विद्यालय प्रशासन हुन्छ, विद्यालय प्रशासन हुन्छ। प्रशासन पछाडि तपाईको मूल्याङ्कन पद्धति हुन्छ, मूल्याङ्कन के हुन्छ, पद्धति हुन्छ, राइट? अब हेर्नुहोस् त के बाँकी रह्यो अर्को, तेस्रो नम्बरमा आएर आउटपुट आयो नि होइन? आउटपुटमा के निस्किन्छ यहाँ हेर्नुहोस्, एउटा थियो नि यहाँतिर कहाँ हो, अन्तिम ग्रेड, विद्यार्थीको अन्तिम ग्रेड निस्कियो, अन्तिम ग्रेड निस्कियो होइन? ठिक छ। ल, यी कुराहरू चाहिँ इभ्यालुएसन है, यस इभ्यालुएसनको तरिका भन्ने हुन्छ, कुन तरिकाले गर्ने पद्धति चाहिन्छ साथीहरू। ल, आउटपुट भनेको चाहिँ अन्तिम विद्यार्थीको उपलब्धि, उपलब्धि हेर्नु है केमा आउँछ यो, आउटपुटमा आउँछ उपलब्धि। त्यस पछाडि अन्तिम ग्रेड भयो, व्यवहार परिवर्तन पनि यही आउँछ। हेर्नुहोस् त, व्यवहार परिवर्तन। ल, यी सबै कुराहरू आउटपुटमा गए, ठिक छ। केही छ भने कमेन्ट गर्नु होला। नम्बर 12 गए साथीहरू म। अब आयो आइसिटीबाट क्वेसन, साथीहरू सबैले कमेन्ट गरिदिनुहोस् ल। ओके, आइसिटीबाट आएको प्रश्न, पहिलो प्रश्न के रहेछ साथीहरू सबैले कमेन्ट गरिदिनु होला पहिलो प्रश्नलाई। आइसिटीको पहिलो, कम्प्युटर अपरेटिङ सिस्टमको मुख्य कार्य के हो? सजिलो प्रश्न, ल एकदमै सजिलो प्रश्न आएको छ है, सबैले कमेन्ट गरिदिनुहोस् त। सजिलो प्रश्न। इन्टरनेट चलाउनु, हार्डवेयर र सफ्टवेयर बीच समन्वय गरी कम्प्युटर सञ्चालन गर्नु, भाइरस हटाउनु, भिडियो गेम खेल्नु है। एकदमै सिम्पल क्वेसन, खासै कुरा गर्नु मलाई पर्ला जस्तो लाग्दैन है, सबै जान्ने हुनुहुन्छ। ल, अपरेटिङ सिस्टम भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि मोबाइल कम्प्युटर खोल्नको लागि प्रयोग गर्ने सिस्टम, अझ मेनली चाहिँ कम्प्युटर खोल्नको लागि प्रयोग गर्ने सिस्टम अपरेटिङ सिस्टम। यसको एन्सर चेक गरेर हेरौँ। इन्टरनेट चलाउनु त पक्कै पनि होइन, हटाउनु पनि होइन भाइरस, भिडियो गेम खेल्नु पनि होइन। हार्डवेयर सफ्टवेयर बीच के गर्ने भन्दाखेरि कोअर्डिनेसन गर्ने काम चाहिँ के गर्छ, अपरेटिङ सिस्टमले गर्छ है त। यो चाहिँ अपरेटिङ सिस्टमको काम भयो। ल, यो एन्सर भयो यसको बेस्ट एन्सर। नेक्स्ट हेर्नुहोस् त के रहेछ। त्यही भएर ठिक छ, सिम्पललाई हेर्न नगर्नु साथीहरू। हेर्नुहोस् त, हामीसँग बुकहरू पनि छ, आधारभूत तहका माध्यमिक तहका बुकहरू पनि छन् है। तपाईँले लिएर चाहिँ आफ्नो पढाइ अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी लोकसेवा आयोगपट्टि मधेस प्रदेश चौथो पाँचौँ तहका क्लासहरू भइरहेका छन्। तपाईँहरूले क्लासहरू लिनको लागि पनि कोही हुनुहुन्छ भने साथीहरूलाई भन्न सक्नुहुन्छ। नम्बर 13मा जाउँ। एमएस एक्सेलमा जोड गर्नका लागि प्रयोग गरिने सही फर्मुला कुन हो? ल जाउँ त। ओके, बुक ठिक छ, तपाईँले बुक चाहिँ अब कैलाश सरको बुक छ, पदम सरको बुक छ, मेरो पनि बुक छ। तपाईँले आफूलाई कुन बुक ठिक लाग्छ त्यही लिनु होला। ल रियलमी। एमएस एक्सेलमा जोड गर्नका लागि प्रयोग गरिने सही फर्मुला कुन हो भनेको छ। इक्वल्स टु एड है, bracket open A1 is to A10। हेर्नु है, त्यो झुकिनुहुन्छ नि, एउटा एड छ, अर्को टोटल छ, अर्को सम छ, अर्को प्लस छ, अगाडिपट्टि इक्वल्स छ। एमएस एक्सेलमा है, एक्सेल हेर्नुहोस् त, स्प्रेडसिट भन्छ एक्सेललाई होइन, स्प्रेडसिट पनि भन्छ। एबिसी र डी चेक गर्नुहोस् कुन चाहिँ एन्सर सही छ। जहिले पनि एड गर्ने भने पछाडि के बुझ्नु पर्यो, सम गर्ने भन्ने बुझ्नु पर्यो। जहिले पनि के हुन्छ, एमएस एक्सेल भनेको स्प्रेडसिट हो है, स्प्रेडसिट भन्छ यसलाई, स्प्रेडसिट पनि भन्छ। एमएस एक्सेलमा जहिले के हुन्छ, फर्मुला चाहिँ इक्वल्स टुबाट सुरु हुन्छ, सम गर्ने हो, अनि यो एड गर्ने होइन है, एड गर्ने होइन, टोटल गर्ने पनि होइन, प्लस गर्ने पनि होइन। यो चाहिँ रेन्ज हो, तपाईँको रेन्ज। यो A1 is to A10 भनेको चाहिँ के हो त भन्दाखेरि A1 is to कतिसम्म जाने भनेको A10, A20, A30 है, A20, ल A20सम्म गएँ म। यो भनेको रेन्ज भन्छ यसलाई चाहिँ, रेन्ज कहाँदेखि कहाँसम्म जाने भनेको रेन्ज हो है। ल सो बेस्ट एन्सर कुन रहेछ, C number. Number 14 आयो फेरि आइसिटीबाट क्वेसनहरू। हेर्नुहोस् त, आइसिटीबाट क्वेसनहरू सजिला पनि हुन्छन् टेक्निकल्ली, तर जानेन भने यसबाट डुबिन्छ भने फेरि है त। ल पावर पोइन्टमा, पावर पोइन्ट यो भनेको प्रेजेन्टेसन है, यसलाई प्रेजेन्टेसन सफ्टवेयर पनि भनिन्छ। स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? ल कुन सर्टकट की प्रयोग गरिन्छ साथीहरू, सबैले कमेन्ट गरिदिनु होला। सही उत्तर कुन रहेछ यसको? ओके, त्यो त आउँछ कहिलेकाहीँ साथीहरू, क्वेसन त हरेक थरीका आउँछन्। यो पढ्ने यो नपढ्ने भन्ने नै हुँदैन कि यो गाह्रो यो सजिलो भन्ने नै हुँदैन, हरेक कुराहरू जान्नु पर्ने हुनसक्छ। पावर पोइन्टमा हेर्नु है, अरूमा भने मैले फेरि पावर पोइन्ट भनेको यसलाई हामी प्रेजेन्टेसन सफ्टवेयर भन्छ नि, स्लाइड बनाएर स्लाइड सो सुरु गर्नु पर्यो। सर्टकट की चाहियो हामीलाई, कुन सर्टकट की चाहियो त? लके साथीहरू सबैले कमेन्ट गरिदिनु होला है। तपाईँले हामीलाई फेसबुक मार्फत लाइभ हेर्दै पनि हुनुहुन्छ। हामी आजबाट जुमबाट नि क्लास गरिरहेका छौँ। ओके, F1, F2, F5, F7 कुन चाहिँ हो? ओके, F1 को काम के हो, F2 को काम के हो, F7 पनि छ अझ यहाँ। ल यसको बेस्ट आन्सर के हेर्नुहोस् त, F1 त होइन, F2 पनि होइन, F7 पनि होइन, कुन बाँकी रह्यो? F5। ल सर्टकट की भनेको चाहिँ F5 प्रयोग गरेर भने तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ स्लाइड सो प्रेजेन्टेसन हुन्छ है त। प्रेजेन्टेसन चाहिँ त्यो अगाडि बढ्छ, स्लाइड सो चाहिँ अगाडि बढ्छ। त्यसै गरी हेर्नुहोस् त अब F1 के गर्छ, F1 ले चाहिँ हेल्प भन्छ नि, यसले हेल्पको लागि F1 के क्लिक गर्ने। F1 ले चाहिँ के गर्छ, के लेख्नुभयो? यस गत साल भाइमा इन्दुजी हो, धन्यवाद तपाईँलाई। F2 मा के हुन्छ भन्नुहोस् त, अब F2 मा के हुन्छ भन्दाखेरि टेक्स्टभित्रको जो अक्षरहरू सम्पादन गर्न, एडिट गर्न है त। अब त्यो टेक्स्टभित्रको हुन्छ नि अक्षरहरू, जुन टेक्स्टभित्रको जुन लेटरहरू छन्, लेटरहरू के गर्नलाई, एडिट गर्नको लागि चाहियो यो F2 भन्ने चाहिँ। F5 त भइहाल्यो स्लाइड सो गर्नको लागि। अब F7 हेर्नुहोस् त के गर्नको लागि, स्पेलिङ ग्रामर तपाईँलाई चेक गर्न मन लाग्यो भने स्पेलिङ है, स्पेलिङ ग्रामर चेक गर्नको लागि, ग्रामर चेक गर्नको लागि के गरिन्छौँ हामी, सर्टकट की चाहिँ कुनमा फेरि हेर्नु है, स्लाइड सोमा हो भने अरूमा होइन, फेरि F7 प्रयोग गर्छौँ। ओके, ल नेक्स्ट जाउँ आजको लागि नम्बर 15 प्रश्न, 15 नम्बर क्वेसन यस प्रकार छ। क्वेसन नम्बर 15, सबैले कमेन्ट गरिदिनुहोस् त के रहेछ।
15 number question. Question number 15। ल के साथीहरू, सबै साथीहरूले कमेन्ट गरिदिनु है। 15 नम्बर, सामाजिक सञ्जालमा कसैको पासवर्ड चोरी गरी फाइल प्रोफाइल ह्याक गर्नुलाई कुन अपराध मानिन्छ? साथीहरू सबैले कमेन्ट गर्नुहोस् त। 15 को ABCD लेख्नु होला है। ल, digital marketing, online shopping, cyber अपराध, सफ्टवेयर इन्जिनियरिङ, कुन चाहिँ सही हो? तपाईँ सबैले कमेन्ट गरिदिनुहोस्। एकदमै सिम्पल छ त है साथीहरू, सजिलो क्वेसन जस्तो लाग्छ मलाई। साइबर अपराध लेख्नु भइसक्यो साथीहरूले। Digital marketing, online shopping, software engineering, cyber अपराध। ल ओके, the best answer एकदमै सही छ। डिजिटल मार्केटिङ भनेको फरक भयो, अनलाइन सपिङ भनेको फरक भयो, सफ्टवेयर इन्जिनियरिङ भनेको फरक भयो, ठिक छ। सामाजिक सञ्जालमा इलेक्ट्रोनिक मिडियामा गरिने कुनै पनि अपराध भनेको चाहिँ साइबर अपराध भन्ने अर्थ लाग्छ। डिजिटल मार्केटिङ भनेको के हो हेर्नुहोस् त, यो दुईटा कुराहरू नजिक नजिक छ। Online shopping, digital marketing, electronic मिडियाको इन्टरनेटको प्रयोग गरेर गरिने मार्केटिङ भनेको आजभोलिको लागि डिजिटल मार्केटिङ, त्यहीबाट सामान किन्नु भनेको चाहिँ अनलाइन सपिङ है। कम्प्युटर, इलेक्ट्रोनिक्स वा इन्टरनेट सँगसँगै प्रयोग गरेर सामान खरिद गर्नु भनेको अनलाइन सपिङ। नम्बर 16 आजको लागि क्वेसन नम्बर 16 स्क्रिनमा आइसक्यो, सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनु होला। नम्बर 16, ओके, क्वेसन नम्बर 16 साथीहरू कमेन्ट गरिदिनुहोस् त। नम्बर 16 को प्रश्न के रहेछ? इन्टरनेटमा कुनै सामग्री खोजी गर्न प्रयोग गरिने गुगल क्रोम कुन प्रकारको सफ्टवेयर हो? गुगल क्रोम कुन प्रकारको सफ्टवेयर हो? ल साथीहरू सबैले कमेन्ट गरिदिनु होला, गुगल क्रोम कुन प्रकारको सफ्टवेयर हो? कुन प्रकारको सफ्टवेयर हो? ल गुगल क्रोम हेर्नुहोस् त, इन्टरनेटमा प्रयोग कुनै सामग्री खोज्न प्रयोग गर्ने गुगल क्रोम सर्च इन्जिन हो कि operating system, database management system, web browser? अगाडिपट्टि नम्बर के लेख्नुहोस् 16। ल 16 ABCD लेखिदिनुहोस् त, 16 ABCD। ल के भयो? गुगल क्रोम हेर्नुहोस् है। ल यसको बेस्ट एन्सर हेर्नुहोस् त के रहेछ? सर्च इन्जिन हो त यो, गुगल क्रोम सर्च इन्जिन होइन, अपरेटिङ सिस्टम होइन, डेटाबेस म्यानेजमेन्ट सिस्टम पनि होइन। गुगल क्रोम एउटा सर्च के हो यो? वेब ब्राउजर भयो। हेर्नुहोस् त, वेब ब्राउजर। तपाईँलाई गुगल मात्रै भने भए के हुन्थ्यो भन्नुहोस् त? ल गुगल मात्रै भने भए तपाईँको एउटा सर्च इन्जिन हुन्थ्यो, गुगल मात्रै सर्च इन्जिन हुन्थ्यो। गुगल क्रोम भनेपछि एउटा के भयो? वेब ब्राउजर भयो। अपरेटिङ सिस्टम भने कुन साथीहरू? माइक्रोसफ्टको अपरेटिङ सिस्टम छ, लिनक्स छ है। लिनक्स एउटा के हो? अपरेटिङ सिस्टम हो है त। यो डेटाबेस, यो चाहिँ फरक कुरा भयो, डेटाबेस म्यानेजमेन्ट भनेको त फरक कुरा भइहाल्यो है त। ल नम्बर 17, क्वेसन नम्बर 17 स्क्रिनमा आइसक्यो, सबैले कमेन्ट गरिदिनुहोस् त। क्वेसन नम्बर 17। ठिक छ, जानी जानी मिस्टेक हुनबाट बचियो भन्नुभयो। त्यही त साथीहरू, कहिलेकाहीँ झुकिन्छ है, यस्तै क्वेसन डुबाउनु त हो नि, इक्जाममा आउँदै आउँछ जस्तो लाग्छ, इक्जाममा गयो आउँदैन, समस्या यही हुन्छ है त। नेपालको संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको शक्ति सन्तुलन कुन सिद्धान्तमा आधारित छ? शक्ति पृथकीकरण र नियन्त्रण, सन्तुलन, केन्द्रीकृत शासन प्रणाली, सैनिक शासन, प्रत्यक्ष प्रजातन्त्र। एकदमै अप्सन चाहिँ अलि सजिलो परेछ है। ल बेस्ट एन्सर के रहेछ? संविधान, नेपालको अहिलेको संविधान 2072, नेपालको संविधान 2072 अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीच ल सन्तुलन त सन्तुलनसँगै होला, नियन्त्रण सन्तुलन। Okay okay, yes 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 yes, जिज्ञासु, धन्यवाद तपाईँलाई है।
ओके, ल हेर्नुहोस् त, बेस्ट एन्सर के रहेछ हेर्नुहोस् त। नम्बर 1 को बेस्ट एन्सर है, 1 को एन्सर बेस्ट हो। के हुन्छ भन्दाखेरि चाहिँ प्रजातन्त्रमा के हुन्छ भन्दा यी तिनटै छन् नि निकायहरू, जस्तै कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका चाहिँ अटोक्रेसी, निरङ्कुश है त, निरङ्कुश भन्छ नि, निरङ्कुश, निरङ्कुश नहोस् भनेर के गरेको हुन्छ, शक्ति पृथकीकरण, एकले अर्कालाई कन्ट्रोल गर्ने मेकानिजम बनाएको हुन्छ, एउटाले अर्कोलाई कन्ट्रोल गर्ने मेकानिजम बनाएको हुन्छ। कार्यपालिकाले व्यवस्थापिकालाई, न्यायपालिकाले चाहिँ कार्यपालिकालाई व्यवस्थापिकालाई, त्यो एउटा मेकानिजम बनाएको हुन्छ है। ल, यसलाई भनिन्छ शक्ति बाँडेको पनि छ अनि के हुन्छ, एकले अर्कालाई कन्ट्रोल गर्ने सिस्टम बनाएको छ। नम्बर 18 साथीहरू, 18 नम्बर। ल अलि क्वेसन हेर्नुहोस् है, फरक फरक चाहिँ खालका छन्, तपाईँहरूलाई कस्तो लाग्छ क्वेसन, आज क्वेसन सबैले कमेन्ट गरिदिनुहोस् त। नम्बर 18 को क्वेसन के रहेछ, सबैले कमेन्ट गर्नुहोस् है। शिक्षक सेवा आयोग नियमावली 57 अनुसार अध्यापन अनुमति पत्र लाइसेन्सको स्थायी वैधता कति समयको हुन्छ? 5 वर्ष, 10 वर्ष, 15 वर्ष, आजीवन शिक्षण पेसामा रहन्जेलसम्म। कति समय रहेछ तपाईँहरूले कमेन्ट गर्नुहोस् त। ल हेरौँ। ठिक छ, प्रश्नहरू कहिलेकाहीँ अलि सजिलै पर्छ होला, कहिलेकाहीँ अलिक गाह्रो पर्छ होला, त्यो आफ्नो ठाउँमा भयो है। ओके, क्वेसनहरू कहिलेकाहीँ अलिक सजिलो पनि पर्न सक्छ। ल मैले यसको एन्सर चेक गरेँ, हेर्नुहोस् त कुन एन्सर सही छ। 5 वर्ष, 10 वर्ष पनि होइन, 15 पनि होइन, आजीवन है त। एकपटक के सिस्टम पनि कुरा आएको हल्ला चाहिँ एकपटक के आयो भन्दाखेरि लाइसेन्सलाई 5 वा 10 वर्षमा रिन्यू गर्नुपर्छ भन्ने खालको कुरा पनि आएको थियो। त्यो चाहिँ कार्यान्वयन हुन सकेन है, त्यो कुरा भएन। अहिलेको अवस्थामा के छ भन्दाखेरि शिक्षण पेसामा चाहिँ रहन्जेलसम्म एकपटक तपाईँ लाइसेन्स लिए पछाडि तपाईँले आफ्नो लाइफभरि त्यो लाइसेन्स चाहिँ प्रयोग गरेर टिचिङ गर्न पाउनुहुन्छ, यसको चाहिँ वैधता हुन्छ है त। ल ओके, नम्बर 19 हेर्नुहोस् आजको लागि। यस्तै यस्तै आउँछ साथीहरू, निशा रावलजी इक्जाममा क्वेसन यस्तै यस्तै आउने हुन् है, धेरै गाह्रो होइन, अलिकति लेभल तलमाथि पर्न सक्ला है त। शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको छनौट कसले गर्दछ? गाउँपालिका अध्यक्षले, प्रधानाध्यापकले, व्यवस्थापन समितिका सदस्यहरूले आफूमध्येबाट, वडा अध्यक्षले। ओके, सबैले कमेन्ट गरिदिनुहोस् त। ल धेरै कमेन्ट हेरिसकेँ मैले, प्रायको एन्सर सीमा आएको रहेछ उमेशजी। ल यस्तै आयो, मजाले पास होइन्छ, पास भइहाल्यो साथीहरू, पास गर्न के गाह्रो छ र नि, पास मात्रै भएर हुँदैन, कम्पिटिटिभ हुनु पर्यो नि त होइन। ल शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्षको छनौट गर्ने कार्य कसले गर्दछ? ल मैले यसको एन्सर चेक गरेँ है त। 19 नम्बरको प्रश्नको गाउँपालिका अध्यक्षले होइन, प्रले होइन, वडा अध्यक्षले पनि होइन, व्यवस्थापन समितिका सदस्यहरूमध्ये आफूबाट चाहिँ छानिएका एकजना चाहिँ अध्यक्ष बन्ने व्यवस्था छ। सुरुमा के गरिन्छ भन्दाखेरि सुरुमा चारजना अभिभावकहरू छानिन्छन्। अभिभावकहरू यो मध्ये के हुन्छ, चारजना मध्ये पनि दुईजना चाहिँ कम्तीमा दुईजना चाहिँ महिला पनि हुनुपर्छ, दुईजना कम्तीमा महिला पनि हुनुपर्छ है, कम्तीमा दुईजना महिला पनि हुनुपर्छ। ठिक छ। अब के गर्छन्, सबैजनाको बस्छ, मिटिङ बस्छ, त्यो मध्ये एकजना चाहिँ के हुन्छ, अब अध्यक्ष छानिन्छ। ल आजको लागि अन्तिम प्रश्न। ल साथीहरूलाई आजको प्रश्न सजिलो लाग्यो होला है, अलि हेर्दाखेरि अलि अरूभन्दा चाहिँ अलि लेभल चाहिँ कम हो कि जस्तो लाग्छ कम्पेरिटिभली है। ओके, 20 नम्बरको एबिसिडी।
शिक्षक सेवा आयोग नियमावली अनुसार शिक्षक खुल्ला परीक्षाको विषयगत परीक्षामा उत्तीर्ण हुन न्यूनतम कति अङ्क ल्याउनु पर्छ? ल, 32, 40, 50 र 60। ओके, साथीहरूले मिक्स कमेन्ट गर्नुभयो, कसैले 40 लेख्नु, कसैले 50 पनि लेख्नु भएको छ। 40 ल्याए पुग्छ भन्नुभयो इन्दुले। ल ओके, कृष्ण यादव कति 20 को बी लेख्नुभयो, 40 भन्नुभयो। ल एकपल्ट हेरौँ है त के कति रहेछ। 32 त हुँदै होइन, 40 वा 50 मध्ये एउटा हुनुपर्ने हो। कति हो त भन्दाखेरि 40 अङ्क है साथीहरू। तपाईँलाई के हुन्छ, प्रथम पत्रमा चाहिँ फर्स्ट पेपरमा चाहिँ तपाईँले 50 ल्याउनु पर्यो। सेकेन्ड भनेको चाहिँ तपाईँलाई विषयगत सब्जेक्टिभ हुन्छ, आफ्नो विषयमा चाहिँ 40 अङ्क है त। यसरी बुझ्नु पर्छ तपाईँले। ल यति तपाईँले बुझ्नु होला, ठिक छ। ल तपाईँहरूलाई आज प्रश्न कस्तो लाग्यो, कतिवटा मिल्यो है, र क्लास कस्तो भइरहेको छ तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। अझै क्लास कस्तो भइदिए तपाईँलाई हुन्छ जस्तो लाग्छ, साथीहरूले कमेन्ट गर्नुहोस् त। 19 मिल्यो भन्नुभयो, बाफ्रे गुरुबहादुर कार्कीजी हजुरलाई बधाई छ, 16 मिल्यो। साथी यस्तो हो कि कहिलेकाहीँ धेरै मिलाएको पनि राम्रो हुन्छ है। ल क्लास कस्तो भइरहेको छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, फेसबुकमा नवराज सापकोटा सर्च गरेर हेर्नुहोला है। ल नवराज सापकोटा सर्च गरेर हेर्नुहोला, लेखेन के भयो, सापकोटा सर्च गरेर हेर्नुहोला, युट्युबमा फेसबुकमा तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ। ओके, ल क्लास कस्तो भइरहेको साथीहरू कमेन्ट गर्नुहोस् त। अझै क्लास तपाईँलाई कस्तो भइदिए हुन्छ जस्तो लाग्छ जुमका साथीहरू, कृपया कमेन्ट पाउँ है। यसै गरी पढाइ सेवामा तपाईँले माध्यमिक तहका, आधारभूत तहका विशेष अनलाइन तयारी कक्षाहरू भइरहेका छन्। साथीहरूले जोइन भएर आफ्नो क्लास आजै सुरु गर्नुहोला है। हामीलाई धेरै साथीहरूले फेसबुक मार्फत लाइभ हेर्दै हुनुहुन्छ। साथीहरूलाई मैले आग्रह गरेँ कि पढाइ सेवामा जोइन भएर आफ्नो क्लासहरू आजै सेभ गर्नुहोला है। तपाईँलाई एकदमै सस्तोमा सर्वसुलभ शुल्कमा पढाइ सेवाले तपाईँलाई चाहिँ निमाविसम्मको परीक्षासम्मै माध्यमिक तहको, आधारभूत तहको अझै खुल्यो भने यो वर्ष हुने विज्ञापनमा प्राविसम्मै हामीले चाहिँ तपाईँलाई क्लास पढाउँछौँ भनेका छौँ है त। अलि सजिलो ठिक छ, यस्तो हो साथी, क्वेसनहरू कहिलेकाहीँ सजिलो हुन्छ, अलि क्वेसन कहिले अलिक गाह्रो पर्छ है। यस्ता कुराहरू भिडियो आउँछ है तपाईँलाई। ल केसिपिजी भिडियो आउँछ, प्रिसट पोषण सहितको कक्षा अके दिनु अझै राम्रो, प्रिसट पोषण भनेको यही त हो नि, फिडब्याक भनेको साथी है। ल नितेशजी, नेक्स्ट क्लास कति बेला हुन्छ भन्नुभयो, यो त बुझ्नुपर्छ ल, मलाई थाहा भएन। मेरो क्लास चाहिँ भोलि हाम्रो ठ्याक्कै यसै बेला 7 बजे हुन्छ। तपाईँको आइक्यू क्लास सायद जस्तो लाग्छ मलाई, आइक्यू क्लास हुन्छ होला अब तपाईँको 8 देखि 9 बजीसम्म है त। ल भन्दै मैले तपाईँको लागि यति गरेँ आजको लागि, ठिक छ। ल साथी सबैलाई धन्यवाद र आजको लागि गुड नाइट।